आज स्कुल गएको त 3-4 दिन भयो, कस्तो भयो स्कुलको बसाइ?
यो चाहिँ पुरा स्कुल हुने ठाउँ चाहिँ यही है, स्कुल चाहिँ त्यो हो होइन। टक्क घरहरू चाहिँ माथि माथिसम्म पनि छ। घाम अस्ताउने बेला धिरी गाउँको भ्यू हेर्नुहोस् त, आमामामा बवाल होइन त, कति राम्रो हो। हेलो नमस्ते, तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु है। आज चाहिँ टक्क 5:30 भइसक्यो गाइज होइन। घाम हेर्नुहोस् न, मेरो कोठामा जाने बेलामा घाम यस्तो भर्खर उडाए जस्तो तरिकाले आइदिन्छ होइन। सो त्यही हो, धिरी गाउँमा बसाइ यस्तो छ होइन। अब बिहान आउने बेलामा घाम उताबाट आउने हो भन्दाखेरि यताबाट आउँछ होइन, तर जाने बेलामा उताबाट आउँछ कि उडाउने जस्तो त्यस्तो छ, ठ्याक्कै उल्टो जस्तो लाग्छ होइन। सो त्यही हो साथीहरू, नयाँ हुनुहुन्छ भने च्याप्पलार सब्सक्राइब गर्नु होला। आज म छोटो अनि मिठो तपाईँहरूलाई दामी भ्लग बनाउँछु भनेर होइन। टक्क पानी आएको थियो हेर्नुहोस् न, पानी आए पछाडि भर्खर 1.5 घन्टा जति भयो मौसम खुलेको छ। हेर्न सक्नुहुन्छ माथितिर यस्तो दामी डाँडा रहेछ होइन। अनि यता माथि पनि डाँडा, यो पहाड बवाल राम्रो लाग्यो मलाई, यो पहाड राम्रो छ। अनि हामी चाहिँ अलि माथिसम्म यो गाउँमा जान्छौँ होइन, स्कुलनिरसम्म जानेछौँ। आज चाहिँ त्यता घुमाइ हुन्छ। सो त्यही हो, हेर्नुहोस् न लोकल भाले भनेको लोकल, आमामा यति ठुलो लोकल भाले त मैले कसम देखाएको थिएन गाइज। हेर्नुहोस् त कति ठुलो छ हो आमामा होइन, बवाल ठुलो यार, कति ठुलो र कति केजी छ होला गाइज यो, कम्तीमा पनि 5-6 केजी त छ होला जस्तो लाग्छ यार। यत्रो छ त अनि पाठै जत्रो, अनि कति ठुलो हो, हेर्न सक्नुहुन्छ ट्याक्क। यहाँ गोरु बाँध्नु भएको छ। मेरो बुढी स्कुलबाट आइरहेछन्। हेलो, पढेको हो कि फोन खेलाएको हो कि के हो र? फोन खेलाएको? अरे हेर हेर न, हेलो,
घाममा बसे टाउको दुख्छ।
ए यता हेर न, बुढाको त रिप्लाई नै छैन, के हो र, के छ?
ठिकै छ।
आज स्कुल गएको त 3-4 दिन भयो, कस्तो भयो स्कुलको बसाइ?
छैन कहीँ दिन जाने।
थाहै नआइदिन गयो। स्टुडेन्टहरू कतिको ट्यालेन्ट छन्, के हो कसो हो, हामी सुन्थ्यौँ न त गाइज होइन।
ट्यालेन्ट त आफूले सिकाएर राम्रो हुनु पर्यो। ट्यालेन्ट त सबैको त हुन्छ।
जे होस् खुसी त लाग्छ नि स्कुल पढाउँदाखेरि, जे होस् मजा चाहिँ आइरहेछ, मजा आउँछ। सही हो। जाम के निस्किने होइन, माथि निस्किने बुढी। ल हामी यहाँ तरकारी सरकारी हेर्नुहोस् त, पुरा केही छैन यार गाइज, रुममा रुम व्यवस्था मिलान त्यस्तै छ होइन, विचित्रै छ भने यार यस्तो छ गाइज। त्यही हो, घाम चाहिँ आउँछ के टक्क पारामा होइन। सही हो। यी अर्को पनि आएछ लोकल म्याकुरी, कति कति हजार पर्छ होला गाइज हेर्नुहोस् त। आमामा कसम यति ठुलो कुखुरा त मैले कहिले देखेन क्या गाइज, यति ठुलो नि हेर्नुहोस् त, कसम भने डेन्जर ठुलो रहेछ। आमामा अब के हो, डेन्जर ठुलो छ गाइज होइन। टक्क टक्क यता हेर्न सक्नुहुन्छ। अस्ताउने बेला फेरि धिरी गाउँ हेर्छौँ हामी। आमामामामामा हेर्नुहोस् त यस्तो दामी है, वाउ यार नाइस गाइज। आज चाहिँ हामी जाने यहाँ माथि हो, ट्याक्क त्यहाँ पसलमा जान्छ, त्यहाँ के के पाउँछ यसो ल्याउँछ। यहाँ यो पनि पसल हो, यो फुल हुने घर है, तपाईँहरूले देखाइदिन्छु टक्क भाँडामा यो जुन फुल फुलेको नि यो घर पनि पसल हो। अहिले हामी केही सामान त्यहाँ लिन जानु छ। ओइ कति ठुलो यार, डेन्जर लाग्यो यार गाइज मलाई त, यो त लास्ट ठुल्ठुलो छ हौ मा कसम, यत्रा पऱ्यो नि आमामा कसम यार, दङ पऱ्यो यार यो कुखुरा देखेर त। ल साथीहरू अब हामी रुमबाट निस्किन्छ होइन, मास्तिरको गाउँ हल्का हेरौँला आज चाहिँ त्यही हो होइन। ल एकछिनमा भेटौँला है त। ल गाइज अब हामी चाहिँ निस्किन्छ होइन। यतातिर हेर्न सक्नुहुन्छ यस्तो घरहरू छ, यहाँ गुलाबको सुन्दर सुन्दर फुलहरू टक्क बाख्रो नि रहेछ, भर्खर खनेको गाइज बाटोहरू यस्तो ढुङ्गै ढुङ्गा बाख्रो छ यतातिर टक्क पारामा यस्तो दामी।
यो चाहिँ पसल हो है, ठुलो घर चाहिँ। टक्क मासतिर निस्किन्छ हो। यस्तो भर्खर बनाएको बाटो होइन, तर बाटो राम्रो छ गाइज। फेरि यस्तो दामी ठुलो बनेछ यहाँ मासतिर त झन् पुरा ट्रक हिँड्ने।
ल्याइन। त्यो कपडा ल्याइदिन नि कता हट भन्नु।
हामी त फर्किहाल्छ नि त, दाइले कपडा ट्याक्सीमा ल्याइदिनु।
पलङ हेर्नु कतिको
यति ठुलो छ कि बाटो। आमामामा धिरी गाउँमा बुढी बबाल हेर्न सक्नुहुन्छ। गाउँ यस्तो छ यहाँनिर है। यतातिरको भ्यू हेर्न सक्नुहुन्छ, यस्तो दामी रहेछ कि यतातिर पाट। आमामामा बबाल यार। बुढी यता हेर न, यो गाउँ कस्तो लाग्यो?
रमाइलो छ।
रमाइलो छ, बेसी रमाइलो, रमाइलो मात्र होइन, बहुत रमाइलो छ अरे गाइज। हेर्नुहोस् है, म यहाँको यो गाउँको दामी भ्यू देखाउँछु। गाडी आयो यार, यति धेरै घर छ नि यहाँ, त्यो गनी नसक्नु छ गाइज, टन्नै छ। त्यतातिर गाडी आयो टक्क पारामा। यतातिर चाहिँ हरिप रहेछ यार, यो हो यो डाँडा चाहिँ यस्तो बवाल छ नि। सही हो टक्क। ढुङ्गाहरू चाहिँ अलिकति फरक छ गाइज होइन, अरू चाहिँ सब दामी हो। आउन सक्नुहुन्छ, गाडी गइसकेको छ यति बेला। यति छिटो आउँछ गाइज बुर्तियाङबाट गाडी, 2 घन्टामा त ठक्कै हो। ढुङ्गाहरू हेर्नु न, पुरा यस्तो अर्कै छ कि ढुङ्गा। यो त 3 बहिनी जस्तो छ यार गाइज है, सेम 3 बहिनी होइन। सही हो टक्क। हामी जाने चाहिँ यहाँ पारी हो होइन, तर मलाई नि राम्रोसँग थाहा छैन गाइज, यसलाई भन्छ कि धिरी गाउँ, यसलाई भन्छ कि होइन, तर यो दुवै धिरी गाउँ होला के। ओए यहाँ त बिहे भएको रहेछ गाइज भर्खर भर्खर। तर यो गाउँमा होइन, अनि यो पारीको गाउँहरूमा मान्छे एकदम कम के, सब बजार झरेर हो कि होइन, किन हो मान्छे त यस्तो कम हुनुहुन्छ, त्यति धेरै मान्छे हुनुहुन्न के, बसोबासै गर्न छोडिदिइसक्नु भएछ। छिटो आउन हो, किन हो र यस्तो लेट? मेरो बुढी के भएको होला के यस्तो?
आफ्नै पारामा।
आफ्नै पारामा हो, बुढाको पाडामा हिँड्नु पर्ने। यो चाहिँ पारीको चाहिँ चर्च हो गाइज, चर्च पनि छ है यहाँ। ओखर हेर्नु न, यस्तो पलाएर यस्तो दामी भएको छ नि ओखर त, पुरै छोड्यौँ टक्क पारामा होइन। ओखर बवाल छ ल। अनि यहाँ माथितिर पुल छ एउटा, त्यो पहाड खनेर होइन बाटो त खतरा बनायो यार, यस्तो यस्तो बलियो खाले ढुङ्गा छ नि गाइज। यो माथितिर सब चोयाहरू हो गाइज टक्क पारामा होइन। खोला यही हो होइन, माछा असला माछा चाहिँ बब्बाल पाउँछ अरे। र यहाँ एउटा अर्ग्यानिक घट्ट पनि देख्न सक्नुहुन्छ तपाईँहरूले है, घट्ट पनि जति बेला पनि चलिराख्ने रहेछ यहाँ चाहिँ, पानी ठुलो छ नि त टक्क पारामा। यहाँ माथितिर पुल छ एउटा। यो गाइज यार, ओहो 4 बहिनी पो रहेछ त गाइज, अनि मैले 3 बहिनी भने अरे यहाँ त कस्तो दामी, 5 बहिनी त भनौँ न हो, सेम सेम तरिकाको छ यार, बब्बाल गाइज बब्बाल। यो गाउँ चाहिँ अलिकति छेपिएको छ के होइन, बल पनि खेल्छ अरे यता अगाडि दाजुभाइहरू खेल्नुहुन्छ अरे होइन, त्यतातिर गएर यस्तो बल पनि खेल्नुपर्छ गाइज अब त, यसो चिनजान गरेर। यहाँ धेरै घरहरू छन् साथीहरू, यहाँ त 40-50 वटा घर छ होइन, तर यो छोपिएर अलिकति राम्रोसँग नदेखिएर हो क्या। यहाँ माथि जाने भने दामी देखिन्थ्यो होला यो पुल होइन, ए ठुल्ठुलो रहेछ यार। म चाहिँ अब सर्टकट जान्छु गाइज टक्क, यहाँबाट हुँदा सिधै पारी छेर्छु, पारी जान्छु होइन। देखिहाल्नु भयो कि तपाईँहरूले यतातिरको भ्यू। अझै गाउँ त राम्रोसँग घुम्ने टाइम छैन। सो त्यही हो गाइज, अब खासै ब्याट्री नै छैन फोनमा होइन, म अलिकति क्लिप यहाँ बाटोको खिच्दैन, अनि अगाडि गएर के कस्तो छ तपाईँहरूलाई देखाउँछु है त। ल गाइज, टक्क पारामा म पारी जान्छु भनेको थिएँ होइन, तर म अलिकति वारीबाटै दामी भ्यू देखिन्छ होला भनेर वारी आएको छु, हेर्न सक्नुहुन्छ। यो चाहिँ पुरा स्कुल हुने ठाउँ चाहिँ यही है, स्कुल चाहिँ त्यो हो होइन। टक्क घरहरू चाहिँ माथि माथिसम्म पनि छ। योदेखि उँभो जाने बाटो चाहिँ फलाम खाने है, कम्तीमा नि 70-80 घर छ अरे है फलाम खानीमा। म एक दिन यसो टाइम मिलाएर जान्छु, तर दामी हो यार गाइज। स्कुलमा सुनसान छ त, सही छ नि। ओइ जाम फर्क्यौँ यतै, अब यहाँबाट फर्क्यौँ हौ। अब एउटा भिरी गाउँको राम्रो क्लिप देखिने ठाउँ भनेको यो भयो होइन, एउटा चाहिँ ऊ त्यता तलदेखि देखिन्छ होला। म एक दुई दिन अझै राम्रोसँग टाइम मिलाउँछु होइन, अनि त्यसपछि तपाईँहरूलाई फुल यो गाउँको संस्कार संस्कृतिहरू अझै थाहा छैन नि त मलाई, एकजना राम्रो मान्छे भेट्यो भने उहाँहरूले बताइदिनुहुन्छ होइन। सो त्यही हो गाइज होइन। ल हेलो मिस, जाम मासु लिन
जानु।
नजानी नखाने र
तपाईँलाई खानु मलाई खानु मन छ।
एक्लै त कहाँ खान्छु त्यो नि म पनि।
ब्रोइलरले त वाक्क पार्छ।
ब्रोइलरले वाक्क पारो रे गाइज मेरो बुढीलाई। खै यार अब त गइन्न पनि होला यार, मैले एक्लै कसरी खान्छ त होइन। खास मासु ल्याउन हिँडेको के रे, गाह्रो छ, प्लान क्यान्सेल, सपना चकनाचुर भन्ने जस्तो भयो। अब त्यही हो गाइज होइन। नजानी साँच्ची अल्छी लाहा त्यही झर्ने अनि खुसलुक्क निस्किन्छ अनि होइन गाइज। अल्छी त के अल्छी हुन्थ्यो र, तर हाम्रो गाडी नआइसक्यो, सामान आयो होला यार। यहाँ पनि देख्न सक्नुहुन्छ है, यहाँ यता यस्तो दामी गाउँ देखिन्छ यहाँदेखि, सही हो। पुरै ओखरले छेकिदिएछ गाइज, नत्र राम्रो छ गाउँ है। एक दिन चाहिँ बवाल घुम्ने हो म टक्क पारामा। नजानी ल गाइज नजानी रे, हामी चाहिँ फाइनल्ली होइन अब यहीँबाट फर्किन्छौँ। सो कस्तो लाग्यो भिडियो कमेन्ट गर्नु होला, कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ, नयाँ हुनुहुन्छ भने च्याप पलार सब्सक्राइब गर्नु होला। ल guys bye bye, take care, अर्को भिडियो भेटौँला है त।